स्वास्थ्यकर्मी, प्रशासन लगायत यहाँ कार्यरत मित्रहरू, सम्पूर्ण सहभागी पत्रकार साथीहरू, खास गरी म हाम्रो राम अयोध्या प्रसाद यादवज्यूको 13औं पुण्यतिथिको सन्दर्भमा बाह्र आएको थिएँ। त्यस सन्दर्भमा हाम्रो निर्देशकज्यूले यहाँ आउने र सेवाहरू सुरु गर्ने प्रस्ताव गर्नुभयो। एकदम छोटो समयमा म यहाँ आउने एउटा परिस्थिति मिल्यो। आज यो आइयुआई र मेमोग्राम दुईटा नयाँ सेवा अलि व्यवस्थित ढङ्गबाट सुरु भएको स्थिति छ। यसमा म अस्पताललाई आभार प्रकट गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। हामीले अलि ठुलै कामहरू गर्नुपर्ने स्थिति छ। यो अस्पताल अरू अस्पतालभन्दा फरक छ। यो मध्य प्रदेशको एकमात्र अस्पताल हो सङ्घीय सरकारको भने हुन्छ। अर्को गजेन्द्र नारायण अस्पताल सप्तरीमा छ। त्यसले यो तहको सुविधा दिन, सेवा दिन सक्ने स्थिति छैन। त्यसैले यो नारायणी अस्पताल चाहिँ तुलनात्मक रूपमा अन्य अस्पतालभन्दा बढी मानिसहरूलाई सेवा गर्न पर्ने, एकदमै ठुलो पपुलेसनको बिचमा यो ठुलो जनसङ्ख्या भएको प्रदेशमा रहेको अस्पताल हो। त्यसैले आम नागरिकलाई सेवा दिने सन्दर्भमा यो अस्पतालको महत्त्वपूर्ण भूमिका छ। मन्त्रालयले क्यान्सर सेवा विस्तार गर्ने भनेर 7 प्रदेशमा अस्पतालहरू तोकेको छ। यो मध्य प्रदेशमा यही अस्पताल पर्छ। मुटु उपचार सेवा विस्तार गर्ने भनेर 7 प्रदेशमा अस्पतालहरू तोकेको छ।
ब्याट्री सकियो कि? ब्याट्री सकियो कि त्यसको?
हामीहरूले 7वटा प्रदेशमा एक एकवटा अस्पताल तोकेका छौँ। मध्य प्रदेशमा यही अस्पताल पर्छ। प्रत्यारोपण सेवा विस्तार गर्ने भनेर सातै प्रदेशमा एक एकवटा अस्पताल तोकिएको छ। त्यसको लागि पनि मध्य प्रदेशमा यही अस्पताल पर्छ। त्यसैले मन्त्रालयले विभिन्न सेवा विस्तार गर्ने भनेर भनेकोमा मध्य प्रदेशको सम्पूर्ण जिम्मेवारी यही अस्पतालभित्र रहेको स्थिति छ। त्यसैले विगतको तुलनामा अस्पताल सुधार भएको छ। म चुमन सरप्रति आभार प्रकट गर्न चाहन्छु। मेरो विचारमा यहाँ जथाभावी अब यो रोजगारी दिने नाउँमा चाहिँ मान्छेको व्यवस्थापन गर्ने नाउँमा जनशक्ति अनावश्यक ढङ्गबाट थपिएको छैन। अस्पतालको स्रोतलाई अनावश्यक ढङ्गबाट दुरुपयोग गरिएको स्थिति छैन। सेवा विस्तार क्रमशः अगाडि लगिएको स्थिति छ। तर मेरो विनम्रतापूर्वक अनुरोध के हो भने अस्पताल काठमाडौँको स्वास्थ्य मन्त्रालयले मात्रै बनाएर बन्दैन। यहीँको मेसो र यहीँका चिकित्सक साथीहरूले मात्रै बनाएर बन्दैन। यो समाजले पनि साथ दिनुपर्छ। सबै जिम्मा तिमीहरूको हो भनेर छोडेर अस्पताल बन्दैन। यहाँका राजनीतिक दलहरूले साथ दिनु पर्यो, यहाँका सरकारी संरचनाका अन्य प्रशासनिक इकाइहरूले साथ दिनु पर्यो, समाजसेवीहरूले साथ दिनु पर्यो, स्वयंसेवीहरूले साथ दिनु पर्यो, सम्पूर्ण समाजले साथ दिनु पर्यो। गलत गरेको छ भने औँला ठडाउनुहोस्, कसैलाई बाँकी नराख्नुहोस्। तिमीले यहाँ गलत गर्यौ, यो राम्रो भएन, मन्त्रालयतिर फर्किएर मन्त्रीतिर फर्किएर भन्नुपर्छ भने पनि त्यो भन्नुहोस्। वाचडगको भूमिका पनि समाजले नै गर्ने हो। र यहाँ राम्रा कामहरू गर्नका निम्ति पनि समाजकै सहयोग आवश्यक हुन्छ। त्यसैले अन्यथा नलिनुहोस्, पर्याप्त समाजबाट सहयोग प्राप्त भएको स्थिति छैन। राजनीतिक दललाई म के आग्रह गर्न चाहन्छु भने यो अस्पताल सुधार्नमा सहयोग गर्नुहोस्। नेपाली कङ्ग्रेस पार्टीले नारायणी अस्पताल सुधार्नमा एकदमै सहयोग गर्यो भन्ने मेसेज बाहिर लानुभयो भने पर्साको 4वटा क्षेत्रमा चुनाव जित्न केही गाह्रो हुँदैन। अथवा अर्को कुनै राजनीतिक दलले सार्वजनिक रूपमा भाषण गर्ने दायित्व सँगसँगै यस्ता सार्वजनिक संस्थाहरू सुधार्नमा सहयोग पुर्याउनु भयो भने जनताले त्यो पर बसेर हेरिरहेको हुन्छ। यो दलको सहयोगले यो अस्पताल बनेको हो भनेर जनताले त्यस्तो बुझ्ने स्थिति रह्यो भने काङ्ग्रेसलाई हराएर जसले त्यो इमेज बनाएको छ त्यसले जित्न सक्छ। त्यसैले राजनीतिक दलहरूले, समाजले यो सार्वजनिक संस्था हो, यो नागरिकका निम्ति बनेको संस्था हो, यसले नागरिकको सेवा गर्ने मात्रै यसको एकमात्र उद्देश्य हो। मैले चिकित्सक साथीहरूलाई, स्वास्थ्यकर्मी साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँका थुप्रै समस्याहरू छन्, थुप्रै मागहरू छन्, तर त्यो मागहरू दोस्रो प्राथमिकताको विषय हो। पहिलो कुरा डाक्टर कसका लागि हो, स्वास्थ्यकर्मी कसका लागि हो, ल्याब कसका लागि हो, मेसो कसको लागि हो, विकास समिति कसको लागि हो, मन्त्री र मन्त्रालय कसको लागि हो, यो सबै जनताका लागि हो। त्यसैले सबैभन्दा पहिला सबैले जनताको लागि सोच्नुपर्छ। मैले चाहिँ यो जिम्मेवारीमा रहेर आम नागरिकका निम्ति के गरेको छु त्यो कुरा हामी सबैले घोत्लिएर सोच्न जरुरी छ। मेरो जिम्मेवारीमा कसैले प्रश्न उठाउने स्थिति छ कि, मेरो जिम्मेवारीमा पूर्ण परिणाम दिने गरी कहीँ खोट देखिएको छ कि, दिने नसक्ने गरी कतै खोट देखिएको छ कि, त्यो व्यक्ति स्वयंले पनि, जिम्मेवार व्यक्तिले पनि आफै सोच्नुपर्छ। वास्तवमा हाम्रो संस्कारमा भगवान त्यो हो जसले दुखीको अथवा पीडा भएको मान्छेको घाउमा मलम लगाउन सक्छ। आजको हाम्रो समाजको भगवान भनेको डाक्टर हो, आजको हाम्रो समाजको भगवान भनेको नर्स हो, स्वास्थ्यकर्मी हो। म मन्त्री हो, हाइरार्कीमा म माथि होला, तर कसैको चहराइरहेको घाउमा मलम लगाउन मैले सक्दिनँ, मसँग त्यो क्षमता छैन। त्यसैले डाक्टरसँग, स्वास्थ्यकर्मीसँग त्यो क्षमता छ। बिरामी हुँदा कति पीडा हुन्छ, त्यो पीडा हरण गरिदिँदा उसको आशीर्वाद कति धेरै लाग्छ। त्यसैले त्यो आत्मसन्तुष्टिको पनि विषय हो। त्यस हुनाले म चिकित्सक मित्रहरू, स्वास्थ्यकर्मी मित्रहरू सबैलाई म अनुरोध गर्न चाहन्छु, तपाईँ 10 बजेदेखि 5 बजेसम्म यहाँ हुनैपर्छ। हुनुहुन्न मैले भनेको होइन, तर नहुनुभएका उदाहरणहरू पनि छन् भन्ने मैले सुनेको छु। त्यसैले तपाईँले फुल टाइम ड्युटी गर्नै पर्छ। कसरी नागरिकको सेवा राम्ररी गर्न सक्छु, पहिला त्यसमा तपाईँ चिन्तित हुनैपर्छ। त्यसपछि तपाईँको सेवा नागरिकले आफै मूल्याङ्कन गर्छ। मान्छेहरू भन्ने गर्छन् सरकारी अस्पतालमा भिड छ, भिड विश्वास नभएको भए हुन्थ्यो? सरकारी अब अस्पताल गयो भने ठगिने भएको भए, धेरै पैसा तिर्नुपर्ने भएको भए, डाक्टरले राम्रो उपचार नगर्ने भएको भए, नर्सले राम्रो व्यवहार नगर्ने भएको भए सरकारी अस्पतालमा भिड हुन्थ्यो? भिड भनेको के हो? धेरै ग्राहक आएको होइन। त्यसैले यो संस्थाले धेरै ठुलो विश्वास जितेको छ, यसले धेरै ठुलो भरोसा जगाएको छ। त्यसैले त्यो विश्वास र भरोसालाई विकास गर्नका निम्ति, वृद्धि गर्नका निम्ति हामीले सेवामा थप विश्वसनीयता आर्जन गर्ने स्थिति बनाउनुपर्छ। स्वास्थ्य सेवा गुणस्तरीय हुनु भनेको के हो भने कुनै एमआरआई मेसिन त्यसले चाहिँ गुणस्तरीय सेवा दिने भनेको त्यसले सही रिपोर्ट दिने हो, गुणस्तरहीन सेवा दिने भनेको त्यसले गलत रिपोर्ट दिने हो। त्यसैले एमआरआई मेसिन गुणस्तरीय हुनुपर्छ भनेर भन्न मिल्दैन। एमआरआई मेसिन अलरेडी गुणस्तरीय नै हुन्छ, सिटी स्क्यान मेसिन अलरेडी गुणस्तरीय नै हुन्छ। औषधि भनेको त गुणस्तरीय नै हुनुपर्छ, गुणस्तरहीन औषधि त पिठोको डल्लो हो। अब गुणस्तरीयता कहाँ हुन्छ भन्दा व्यवहारमा हुन्छ। एउटा डाक्टरले पेसेन्टलाई हेर्दा कसरी बोल्छ, अलि पर बसेर तपाईँको खुट्टा के भएको भन्छ कि खुट्टा नै छाम्छ, अलि पर बसेर तपाईँको टाउको दुख्छ हो भन्छ कि टाउको सुमसुमाएर तपाईँलाई के भइरहेको छ भनेर सोध्छ। हो, त्यो गुणस्तरीयता त्यहाँ निर्भर गर्छ। त्यसैले स्वास्थ्यको सम्पूर्ण गुणस्तरीयता डाक्टरको व्यवहार, नर्सको व्यवहार, स्वास्थ्यको कर्मीको व्यवहारमा आधारित हुन्छ। यस अलावा यहाँ चाहिँ के छ भने काम गर्ने सुरक्षित वातावरण पनि छैन। फेरि बिरामीले निको भएन भने डाक्टरलाई आशंका गर्छ। कुनै पनि डाक्टरले बिरामी निको नहुने गरी काम गरेको हुँदैन र कतिपय बिरामीलाई निको बनाउन डाक्टरले पनि नसक्ने, डाक्टरको पनि बसमा नहुने स्थिति हुन सक्छ। त्यसैले सिधै डाक्टरलाई आशंका गरिदिने।
अनि मुद्दा हालिदिएर जिन्दगीभर कमाउन नसक्ने 1.5 करोड रुपियाँ जरिवाना गरिदिने। त्यसकारण कार्यस्थलमा सुरक्षित वातावरण हुनुपर्छ। त्यसमा मन्त्रालयले काम गरिरहेको छ। जेल विदाउट बेलको कुराहरूदेखि लिएर यो चाहिँ प्रेसरमा गर्न सक्ने काम होइन। दबाब दिएर चिकित्सकले, स्वास्थ्यकर्मीले काम गर्न सक्दैन। दबाब रहित भयो भने मात्रै काम गर्न सक्छ। यो त विशिष्टकृत क्षमता भएको जनशक्ति हो। मैले अघि नै भने, म मन्त्री हुँ, तर तपाईँले गर्न सक्ने काम मैले गर्न सक्छु। तपाईँसँग भएको क्षमता मसँग छ। यहाँहरूलाई विशिष्टकृत क्षमता भएको जनशक्ति भनेर भनिएको छ। अब विशिष्टकृत क्षमता भएको भनिदिने, अरूको भन्दा तलब पनि बढी नहुने, क्षमता वृद्धि गर्नका निम्ति राज्यले केही लगानी पनि नगरिदिने, पढ्न जान बिदा स्वीकृत हुने रहेछ, तालिम लिन जान बिदा स्वीकृत नहुने रहेछ। क्षमता अभिवृद्धि गर्न त तालिम पनि त लिनुपर्छ होला नि त। त्यसैले कुनै एउटा राम्रो रेडियोलोजिस्ट, कुनै एउटा राम्रो ल्याब एसिस्टेन्ट, कुनै एउटा राम्रो डाक्टर, कुनै एउटा राम्रो नर्स समाजले पायो भने त्यसको फाइदा त्यो व्यक्तिलाई भन्दा समाजलाई बढी हुन्छ। काठमाडौँमा फलानु डाक्टरले एकदम राम्रो उपचार गर्छ अरे, यही हस्पिटलमा पनि फलानु डाक्टरले एकदम राम्रो उपचार गर्छ अरे भन्यो भने सबै मान्छे त्यो उस कहाँ जान्छ। यही समाजमा राम्रो उपचार गर्ने डाक्टर भेटियो भने, रेडियोलोजिस्ट भेटियो भने त्यो त समाजलाई, देशलाई फाइदा हुन्छ नि। त्यसैले डाक्टरको योग्यता बढ्यो, नर्सको योग्यता बढ्यो, स्वास्थ्यकर्मीको योग्यता बढ्यो भने त्यो व्यक्तिलाई भन्दा देशलाई बढी फाइदा हुन्छ। अनि साँच्चै देशले नागरिकलाई संविधानको व्यवस्था बमोजिम स्वास्थ्य सेवा उपलब्ध गराउन खोजेको हो भने यो जनशक्ति सरकारले लगानी गरेर उत्पादन गर्नुपर्छ। अभिभावकले लगानी गरेर उत्पादन गरेको मान्छेलाई अमेरिका जान रोक्न सकिँदैन, अस्ट्रेलिया जान रोक्न सकिँदैन। सरकारी अस्पतालमै ल्याएर त्यो पनि रुकुममा पठाएर, सप्तरीको गोबरगढामा पठाएर काम गराउन सकिँदैन। त्यसैले यसमा राज्यले लगानी गर्नुपर्छ। त्यसैले व्यावसायिक क्षेत्रका समस्याहरू हल गर्ने कुरामा हामी संवेदनशील छौँ। अघि हाम्रो चुमन सरले भन्नुभयो, अब 5 वर्षमा 12,500 स्वास्थ्यको जनशक्ति वृद्धि हुँदैछ। यो मैले यत्तिकै भनेको होइन, क्याबिनेटले सैद्धान्तिक स्वीकृति गरिसक्यो। हरेक वर्ष 2500 हुन्छ। असोज कार्तिकतिर अब लोकसेवा आयोगले एकैचोटि 700 डाक्टरको विज्ञापन गर्छ, 1300 नर्सको विज्ञापन गर्छ। यो क्षेत्रमा करारमा काम गर, ज्यालादारीमा काम गर भन्दा ऊ सुरक्षित हुँदैन। आज ठुला ठुला नारायणी अस्पतालमा एमबिबिएस पास गरेपछि किन जागिर चाहियो भनेर आउनुहुन्छ भने त्यो अनुभव बटुल्न, अनि नारायणी अस्पतालमा काम गरेको सर्टिफिकेट दिने। एमबिसीमा भिजा एप्लाई गर्दा ओहो एक दिनमा 2500 मान्छे आउने अस्पतालमा काम गर्ने रहेछ भनेर सजिलो गरी भिजा हानिदिन्छ भनेर जागिर माग्न आउनुहुन्छ। बडा अचम्मको कुरा छ। राज्यले एमबिबिएस पढाउँछ, राज्यले बोन्डमा 2 वर्ष पठाउँछ र काम गर्न सिकाउँछ, अनि एमडी पनि गराउँछ। त्यसपछि बन्डिङमा पठाएर उसलाई एकदम स्किल्ड म्यान पावर, मतलब एकदम क्षमतावान नागरिक बनाउँछ, अनि ऊ देशलाई बाई बाई गरेर अमेरिकातिर जान्छ। नेपाली जनताले लगानी गरेर उत्पादन गरेको त्यो क्षमतावान डाक्टर, त्यो क्षमतावान नर्स, जसलाई क्षमतावान बनाउन अमेरिकाले या अस्ट्रेलियाले, कतारले, दुबईले कसैले केही योगदान गरेको छैन। हामीले क्षमतावान बनाइदिने अनि उसले ल्याएर आफ्नो नागरिकको सेवा गराउने। हामीले क्षमतावान बनाइदिए बापत चाहिँ देशले केही लाभ लिन पर्दैन। त्यसैले यो सबै कुरालाई हामीले विषय बनाएर अगाडि बढिरहेको कुरा म अनुरोध गर्न चाहन्छु। स्वास्थ्य क्षेत्रमा व्यापक ढङ्गबाट सुधारका प्रक्रियाहरू अगाडि बढिरहेको छ। आधारभूत स्वास्थ्य संवैधानिक व्यवस्था अनुसार निःशुल्क हुनुपर्छ। टर्सरी सेवा, विशिष्टकृत सेवा सस्तो, सर्वसुलभ र आम नागरिकको पहुँचमा हुनुपर्छ। त्यो भनेको राज्यले लगानी गरेको संस्थाबाट मात्रै उपलब्ध हुन सक्छ। जस्तै नेपाल सरकारको उपस्थिति मध्य प्रदेशमा कहाँ छ भन्दा नारायणी अस्पतालमा छ। संवैधानिक व्यवस्था कसले कार्यान्वयन गरेको छ भन्दा नारायणी अस्पतालले गरेको छ। त्यसैले यो एकदमै जिम्मेवार ठाउँ हो।
त्यो कुरा सम्झेर यहाँहरूले काम गरिदिन म अनुरोध गर्न चाहन्छु। चन्द्रशेखरजी आडमा आइसक्नुभयो, अलिकति अताल भइसक्यो। मेरो अनुरोध के छ भने मैले सुमन सरलाई हप्ताको कम्तीमा एकचोटि त फोन गरेकै हुन्छु र मैले एउटा मात्रै कुरा त्यो फोन गर्दा भन्छु, क्याथ ल्याब के भयो? अब खास गरी के हो भने यो मुटु उपचार सेवा यहाँ सुरु गरियो भने मध्य प्रदेशमा पहिलो हुन्छ। यसलाई व्यवस्थित ढङ्गबाट अगाडि बढाउन सकिन्छ। प्रत्यारोपण यहाँ सुरुवात गरियो भने मध्य प्रदेशमा पहिलो हुन्छ। क्यान्सर यहाँ सुरु भइसकेको छ। यो केमो दिने पनि हुन्छ होइन, केमो दिने ऊ पनि हुन्छ। जस्तै यहाँ एकछिनलाई कल्पना गर्नुहोस् त, यहाँ केमो दिने सेवा हुँदैन थियो भने केमो दिन तपाईँ भक्तपुर, केमो लिन भक्तपुर जानुपर्छ। त्यसैले यहाँ चाहिँ राम्ररी गर्ने हो भने त्यो चाहिँ तपाईँको क्यान्सर चाहिँ र किडनीको त यति ठुलो समस्या भएर गएको छ। नेपालमा अहिले 13,500लाई सरकारले डायलिसिस गराइरहेको छ। 13,500 मध्ये 8,500 वैदेशिक सेवाबाट फर्किनु भएको हो। त्यसमा झन्डै 4,000 मध्य प्रदेशको मात्रै हुनुहुन्छ। त्यो भयावह स्थिति देखेर हामीले अहिलेको बजेटमा मध्य प्रदेशमा विशिष्टकृत मृगौला उपचार सेवा प्रदान गर्ने गरी मधेसमा मृगौला उपचार केन्द्र खोलिँदैछ। अब यो पर्सामा के त हुँदैन, किनभने यहाँ नारायणी अस्पतालै छ, तर त्यो जनकपुरमा हुन्छ या सप्तरीमा हुन्छ, कतै सप्तरीमा पनि गजेन्द्र नारायण छ, रौतहटमा कतै हुन्छ। यो चाहिँ मृगौला उपचार केन्द्र मध्य प्रदेशमा हामीले योजनामै राखिसक्यौँ, पैसा नै विनियोजन गरिसक्यौँ। मैले त दुर्गानन्द झा स्मृति मृगौला केन्द्र स्थापना गर्ने भनेर मैले प्रस्ताव गरेको थिएँ, स्वास्थ्य मन्त्रालयले प्रस्ताव गरेको थियो। त्यही नाम चाहिँ बजेटमा पढिएन, हाम्रो नाम पनि त्यही राख्ने प्रयास हुन्छ। त्यसैले चाहिँ खास गरी हामीहरूकहाँ क्यान्सरको, मुटुको यो चाहिँ भयावह स्थिति बनेर गइरहेको छ। म अस्ति दुबई गएको थिएँ, पुलमुनि साथीहरूले खाना खाइरहेको देखेँ, सडकको पेटीमा पुलमुनि। म गाडीबाट झरेर गएँ, 8-10 जना हुनुहुन्थ्यो। किन पुलमुनि बस्नु भएको भनेको, कहीँ तपाईँले रुख देख्नुभयो? रुख नभएपछि त छहारी पाउने ठाउँ त यही पुल त हो। उहाँहरू पुलको छहारीमा दिउँसोको बिहानकै खाना 1 बजेतिर खाइरहनु भएको थियो। मैले सोधेँ पानी खानुभयो भनेर सोधेको त पानी अहिले खाना खाँदा 1-2 ग्लास खाने हो। अनि कति बजेसम्म काम गर्नुहुन्छ भनेको बेलुका 9 बजेसम्म। बिहान 8 बजे गएको मान्छे बेलुका 9 बजेसम्म काम गर्छ, एक ग्लास पानी खान्छ, एकचोटि पुलमुनि बसेर खाना खान्छ, अनि राति सुत्ने बेलामा गएर टन्न खाना खान्छ र सुत्छ। अब त्यो मान्छे रोगी भएर नफर्किए कसलाई लाग्छ त रोग? उसले आफ्नो ख्याल आफै गरेको पनि छैन, उसको काम यति बोझिलो छ। त्यस भएर अहिले हामीले इन्ड्याकमा पनि प्रस्ताव लग्यौँ, जसले रोजगारी दिने हो, नेपालमा मेडिकल रिपोर्ट दिएपछि ऊ स्वस्थ छ भनेर उसलाई पठाइन्छ। स्वस्थ मान्छे त्यहाँ गएर किडनीको समस्या बोकेर आउँछ, क्यान्सर बोकेर आउँछ, अरू विभिन्न खाले समस्या बोकेर आउँछ। कसैकोमा काम गरेर कतारको रङ्गशाला बनाइदिएर उसले रोग बोक्यो अनि उसको उपचार गरिदिने दायित्व चाहिँ कतारमा रङ्गशाला बनाउनेहरूको होइन। कतारका सबै सडक मेरो साथीले बनाएको छ। ऊ सक्रिय जीवनभर पसिना बगाउन सकिन्जेलसम्म ऊ त्यहाँ काम गर्छ। अनि ऊ चाहिँ जब सक्रियता उसको कम हुन्छ, रोग लाग्छ अनि देशमा फर्किन्छ र सरकारले डायलिसिस गराइदिनु पर्यो भनेर आउँछ। उसको सरकार त्यति धेरैलाई डायलिसिस गर्ने क्षमता भएको छँदै छैन। त्यसैले अब नेपालमा श्रम सम्झौता गर्दै उसलाई उपचार गर्ने व्यवस्था सुनिश्चित गर्ने गरी मात्रै श्रम सम्झौता गरिनुपर्छ। स्वास्थ्य मन्त्रालयको प्रस्तावमा राष्ट्रिय योजना आयोगले एनडेकमा यो प्रस्ताव गरेर त्यो पास भएको छ। र WHO को बैठकमा म अस्ति जाँदा अबको WHO एसेम्ब्लीमा नेपालले प्रस्ताव ल्याउनेछ भनेर हामीले भनेका छौँ र अब हामीले अबको एसेम्ब्लीमा प्रस्ताव लान्छौँ र त्यो WHO को रिजोल्युसनमा पनि पास गराएर हामीले छाड्छौँ। यो समग्रतामा मैले अनुरोध गर्न खोजेको यो छिटो म सुमन सर अनुरोध गर्न चाहन्छु, यो समाजका सबैलाई अनुरोध गर्न चाहन्छु, यसका समस्याहरू के हुन् त्यो हल गर्न सहयोग गरिदिनुहोस्। क्याथ ल्याब ल्याएको यहाँ 4 वर्ष भयो, त्यत्रो समय थन्काएर राखेको क्याथ ल्याब बिग्रिएर काम नगर्ने पनि हुनसक्छ। त्यसको मूल्य आजको दिनमा 15-16 करोड पर्छ क्यारे। त्यसैले क्याथ ल्याब पनि छ, त्यस्तो राम्रो भवन पनि बनेको छ। हामीले अबको ओएनएममा यस्ता अस्पताल सबैमा मुटु विशेषज्ञको दरबन्दी सिर्जना गरेका छौँ, अङ्कोलोजिस्टको दरबन्दी सिर्जना गरेका छौँ, नेफ्रोलोजिस्टको दरबन्दी सिर्जना गरेका छौँ। त्यसैले हामीले अघि चुमन सरले भन्नुभयो, यही अस्पतालमा मात्रै 300 भन्दा बढीको दरबन्दी सिर्जना गरेर ओएनएम प्रस्ताव गरेको स्थिति छ। अब म अनुरोध गर्न चाहन्छु, विकास समितिको सम्पूर्ण आम्दानी पारदर्शी हुनुपर्छ। यो गोजीबाट, साथीहरू म फेरि भन्छु, गोजीबाट मान्छे झिकेर राख्ने होइन, एउटा विधिबाट राख्नुपर्छ। अब एकीकृत विकास समिति ऐन आउँदैछ। एकीकृत विकास समिति ऐन आएपछि यो विकास समिति यसरी नै चल्न पाउँदैन। अब सरकारले जनशक्ति मात्रै दिन्छ, अब सरकारले उपकरण पनि दिँदैन, पूर्वाधार बनाउन पैसा पनि दिँदैन, जनशक्ति मात्रै दिन्छ। अब उपकरण र पूर्वाधार बनाउने आम्दानी विकास समितिले नै गर्नुपर्ने स्थिति हुन्छ। त्यसैले चाहिँ विकास समितिको आम्दानीलाई व्यवस्थित गर्ने गरी चाहिँ हामीले प्रक्रिया अगाडि बढाइरहेका छौँ। अब अरू यसमा चाहिँ अरू सेवा सुविधा अघि हामी त्यहाँ घुम्दै गर्दा चुमन सरले अरू पनि कामहरू छिटो सुरु हुने तयारी भइरहेको कुरा बताउनु भएको छ। यी कामहरू छिटो छिटो अगाडि बढोस् र म फेरि पनि आग्रह गर्न चाहन्छु, समाजको सहयोगमा मात्रै यस्ता संस्थाहरू अगाडि बढ्न सक्छ। यो संस्थाको नेतृत्वले गुड इन्टेन्सन राखेर काम गरेको छ भने तपाईँले सहयोग गरिदिनुहोस्। व्यक्तिका निजी कुरा पुरा गरेर सकिँदैन। मेरोलाई जागिर लगाइदियो अनि मात्रै म गर्छु, यो सम्भव छैन। त्यसमाथि प्रशासनको जागिर अस्पतालमा प्राप्त हुँदैन। अस्पतालमा डाक्टर कोही हुनुहुन्छ, यहाँ लोकल कोही हुनुहुन्छ, यो अस्पताललाई डाक्टर चाहिएको छ, डाक्टर राख्नुहोस्, नर्स चाहिएको छ, नर्स राख्नुहोस्, स्वास्थ्यकर्मी चाहिएको छ, स्वास्थ्यकर्मी राख्नुहोस्। अस्पतालको सबभन्दा पहिलो आवश्यकता त्यो हो। त्यसैले मेरो आफ्नो मान्छेलाई जागिर चाहिएको छ, प्रशासनको पद क्रिएट गरेर एकजना पनि मान्छेलाई राख्नु। यो जनतालाई उपचार सेवा उपलब्ध गराउनका निम्ति कसरी थोरै स्रोतमा धेरै परिणाम दिन सकिन्छ, त्यसरी काम गर्न जरुरी छ। यिनै कुराहरू राख्दै यहाँहरूको सहयोग प्राप्त भयो भने नारायणी अस्पताल अबको एक वर्षमा यसको स्वरूपै अर्को हुन्छ। अदालतबाट मुद्दा टुङ्गिएको छ, यसमा भवन बनाउने रकम पनि छ। अब भवन बनाउने रकम छ, EIA IEA हामी एकदमै रफ्तारमा लागेका छौँ। एकदमै छिटो एक महिना फागुन महिनाभित्र त्यो टुङ्गिन्छ, त्यसपछि त्यो टेन्डरमा जान्छ। अबको यो भवन बन्यो भने त्यो अत्याधुनिक भवन हुन्छ। र यो जुन सेवा विस्तारका निम्ति हामीले प्रयत्न गरेका छौँ, यो सबै कुराको परिणाम आयो भने नारायणी अस्पताल नेपालकै उत्कृष्ट अस्पतालका रूपमा विकास हुन्छ। त्यसमा म सहयोग सबैलाई अनुरोध गर्छु, पत्रकार मित्रहरूलाई पनि अनुरोध गर्छु, कसैले गलत गरेको छ औँल्याइदिनुहोस्, कसैले राम्रो गरेको छ प्रोत्साहित गरिदिनुहोस्। अरू प्रशासनिक नेतृत्वमा रहनुभएका साथीहरूलाई पनि यो वीरगञ्ज अस्पताल कसरी राम्रो गर्न सकिन्छ यहाँहरूले पनि ध्यान पुर्याइदिन म अनुरोध गर्न चाहन्छु। समाजका प्रबुद्ध महानुभावहरू, विशिष्ट व्यक्तित्वहरू सबैलाई त्यो अनुरोध गर्दै छोटो समयमा यो उपस्थिति, यो चासो राखिदिनु भयो, सबैप्रति म हार्दिक आभार प्रकट गर्दै यहाँहरूको मेहनतले मात्रै यो अस्पताल बन्न सक्छ। यहाँहरूले मेहनत गरिरहनु भएको छ। अब तपाईँ बाहेक यो अस्पताल बनाइदिने अर्को कोही छैन त मैले अरू कसलाई अनुरोध गरौँ? त्यसैले तपाईँमाथि नै यो अस्पताल अडिएको छ, तपाईँमाथि नै विश्वास छ। त्यसैले थप सक्रियताका निम्ति अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।